नमस्कार, सम्पूर्णमा स्वागत छ हजुरहरूलाई हाम्रो यस DLR एजुकेसनमा। कृपया हजुरहरू हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला र आज पनि नयाँ एउटा म्याथ सब्जेक्टको लजिक च्याप्टरको केही एउटा प्रश्न ल्याएका छौँ, जुन चाहिँ एकदमै महत्त्वपूर्ण रहेको छ। 11 को इक्जामका लागि 2 देखि 3 मार्क्समा सोधिरहने प्रश्न रहेको छ, जुन चाहिँ आज मैले हल गर्नेछु। कृपया हजुरहरू हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला र हामी यस्तै भिडियोहरू ल्याउने नै गर्नेछौँ। अब सल्भ गरौँ। क्वेसन चाहिँ पी इम्प्लिकेसन क्यू बराबर negation Q implication negation P दिएको छ, जुन चाहिँ हामीले ट्रुथ टेबल बनायौँ। ट्रुथ टेबलबाट टिटी एफएफ टिटी एफएफ र अर्को क्यूमा चाहिँ टिएफ टिएफ गऱ्यौँ। त्यसपछि चाहिँ पी इम्प्लिकेसन क्यू भनेको चाहिँ टिटीमा टी हुन्छ र टिएफमा एफ हुने भयो। एफ चाहिँ अगाडि भएको भए टी हुन्थ्यो। अब यहाँ चाहिँ एफ अगाडि छ, त्यही भएर टी भयो र एफएफमा टी भयो। र अब क्यूको नेगेसन के हुने भयो? क्यूको नेगेसन एफ टी एफ टी हुने भयो र पीको नेगेसन चाहिँ एफ एफ टी टी हुने भयो। यसै गरी अब नेगेसन क्यू र इम्प्लिकेसन पीको निकाल्ने भनेको छ, जुन चाहिँ अब यसको चाहिँ इम्प्लिकेसन के हुन्छ? एफएफको या टी हुने भयो र टिएफको चाहिँ एफ हुने भयो र एफटीको चाहिँ टी हुने भयो र टिटीको टी। अब हेर्न सक्नुहुन्छ हजुरहरूले, यो चाहिँ यो र यो चाहिँ इक्वल भएको छ, जुन चाहिँ हाम्रो मिलिसकेको छ। यही नै प्रुफ गर भनेको थियो, यो र यो बराबर आउने भनेको छ, प्रुफ गर भनेको छ, जुन चाहिँ पी इम्प्लिकेसन क्यू बराबर negation Q implication negation P proof गर भनेको छ, जुन चाहिँ हामीले प्रुफ गरिसकेका छौँ। यति नै थियो आजको भिडियो, जुन चाहिँ लजिक च्याप्टरको एकदमै सोध्ने प्रोभाबल क्वेसन चाहिँ रहेको छ। कृपया हजुरहरू हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला र हामी थप यस्तै भिडियोहरू ल्याउने नै छौँ। तबसम्मका लागि हामीहरूलाई सब्सक्राइब गरेर साथ दिनुहोला।